हाम्रो अहिले नगरेको गल्तीमा नै चालकहरू जेल बस्ने, लाइसेन्स हुँदा पनि जेल लगाएर बस्नु परेको कारणले हामी सबै चालक एक भएर हामी गाडी नचलाउने प्रतिबन्ध गरेका छौँ। हामी चालकहरूमाथि ज्यादती बढी भयो। लाइसेन्स हुँदा पनि लाइसेन्स राजस्व बुझाउनलाई गएर हामीसँग राजस्वको पेपर हुन्छ, त्यति हुँदा नि जेलमा गएर बस्नु परिरहन्छ चालक। यदि सरकारले चालकलाई लाइसेन्स प्राप्ति दिँदा पनि राजस्व बिलले गाडी चलाउन पाउन्न भने हामीलाई किन लाइसेन्स दिनुभयो? सबै लाइसेन्स खारेज गर्नु पऱ्यो र चालकहरूलाई अन्याय किन गर्नुभयो? यदि लाइसेन्स हुँदा पनि रसिदले गाडी चलाउन पाउँदैन भने हामी सबैजनाको लाइसेन्स खारेज गर्नु पऱ्यो सरकारले।